भनेर के छ किरण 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 उहाँहरूलाई लगाउने ताकि।
अनि फलामको जाली लाएर एकजना प्रतिनिधिलाई मात्र।
हाम्रो 19 नम्बर वडामा जम्मा 3 स्थलमा 6वटा केन्द्र छन्, 3टा स्थलमा 6वटा केन्द्र छन्।
सामारा।
त्यसमा जम्मा 1200-1300 मतदाता गरेर हामीसँग 3797 जना मतदाता रहेका छन् त्यस वडामा। र अहिलेसम्ममा बिहानदेखि शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। अहिले 5 मिनट अगाडिसम्म करिब 69% मत खसिसकेको भनेर हामीलाई जानकारी आएको छ र अहिलेसम्म शान्तिपूर्ण रूपले मतदान भइरहेको छ। अहिले यस्तो छ, सायद हामीले केही पाठ सिक्नु पनि पर्छ र अहिले हामीले चाहिँ यहाँ कबडामा अहिले सफा गर्दैछौँ। त्यसपछि हामीले केही त्यहाँ मतपत्र गर्ने ठाउँमा फलामको जाली राख्ने भनेर हामी सोचिरहेका छौँ। हामी त्यसैको लागि नै अहिले त्यही कामको लागि भिडिरहेका छौँ। अहिले एक त हो, त्यो पहिला कुरा उहाँहरू पनि प्रतिनिधि पनि सचेत हुनुपर्छ, हुनुहुन्छ र हामी पनि सचेत छौँ र आयोगले पनि त्यही बमोजिमको हामीलाई निर्देशन दिएको छ र सर्वोच्च अदालतले पनि त्यो रिटमा चाहिँ विशेष सुरक्षा अपनाउनु भनेर आदेश पनि खोलिसकेको अवस्था हुँदाखेरि समग्रमा हामीले त्यसलाई चाहिँ विशेष अब सुरक्षा र हामी बेग्लै किसिमको अपनाएर हामीले त्यो मतगणना सुरु गर्छौँ। त्यसमा भिडभाड गर्न दिँदैनौँ। अब सकेसम्म पार्टीहरूको सहमति लिएर पार्टी प्रतिनिधि एउटा पार्टीको एकजना सकभर त्यो गर्छौँ। त्यसो गर्दाखेरि कम भिडभाड हुन्छ र चाहिँ फलामको जाली राखेर बाहिर राखेर गर्दाखेरि यसै पनि सुरक्षित हुन्छ भन्ने हामीले ठानेका छौँ।
कहिले मतगणना?
यस्तो छ, अब मतगणना हाम्रो करिब करिब 7 बजीसम्ममा यहाँ आइपुग्ने हामी अनुमान गरेका छौँ। अब त्यसपछि हामी चाहिँ कतिवटा तयारीमा बसिरहेका छौँ र चाहिँ त्यसपछि अब राजनीतिक दलसँग बसेर कुराकानी गर्दाखेरि उहाँ पनि सकारात्मक हुनुभयो भने अथवा चाँडै गर्ने कुरामा सहमत भयो भने हामी बेलुकैबाट सुरु गर्छौँ।
धन्यवाद।